काठमाडौँको भृकुटी मण्डपमा जारी 15औं अन्तर्राष्ट्रिय औधोगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेलामा महिला उद्यमशीलता प्रदर्शनी मुख्य आकर्षणको रूपमा रहेको छ। निम्न स्तरीय महिला उद्यमीहरूको सहभागिता र उहाँहरूको उत्पादनको प्रदर्शनी एवं खरिद बिक्रीले मेलाको रौनक अझै बढाएको छ।
महिलाहरूद्वारा उत्पादन गरिएका सामानहरूमा विशेष गरी यो निम्न स्तरमा ग्रासरुट लेभलमा बसेका महिलाहरू, जसको चाहिँ वित्तीय पहुँच नपुगेका महिलाहरू, जसले चाहिँ एउटा बजार नपाएका महिलाहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर विशेष केन्द्रित भएर यो हामीले चाहिँ यो मेला आयोजना गरेका छौँ।
मेलाले महिला उद्यमशीलताको विकासबारे पनि उल्लेख्य सहयोग पुर्याएको दावी गरिएको छ।
कानुनी दायरामा आएर व्यवसाय दर्ता गरेर सानोतिनो नै मात्रै किन नहोस् व्यवसाय सञ्चालन गरेर त्यसबाट उत्पादन गरेर त्यो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याएर आय आर्जन गर्नु पर्यो, त्यो नै उद्यमशीलता विकास हो।
सहभागी महिला उद्यमीहरूले महिला उद्यमशीलताबारे अझै सोच्नुपर्ने बताउनु भएको छ।
उद्यमी बन्न चाहेँ, अब आर्थिकमा अलिकति कमी छ भने अब यो कोषले चाहिँ केही समय चाहिँ बजार व्यवस्थापन सहयोग गर्यो भने यो चाहिँ राम्रो छ। अहिले माग बजारमा चाहिँ त्यस्तो हामी सामान पुर्याउन अलि नसकेको अवस्था छ।
पछिल्लो समय महिलाहरू पनि उद्यमशीलता विकासमा लागेर आत्मनिर्भर बन्दै देशको आर्थिक समृद्धिका लागि टेवा पुर्याउँदै आएका छन्।